अब यसको भनाइ के हो त भनेर त्यो प्रश्न सोध्ने पनि छ। अब यसको लागि मलाई चाहिँ अब हाम्रो भनौँ न त्यो बेलाको प्रतिपक्षमा रहेका, म टेक्निकल मान्छे हो, मलाई थाहा छैन तपाईँको पोलिटिक्स के छ, मलाई थाहा छैन, मलाई पोलिटिक्समा नमिसाउनु होला है, त्यो थाहा छैन। तर त्यो अध्यक्ष जसले अध्यक्षता गरिरहेको छ उसले कन्टिन्यू गर्छ नभए स्थगित गर्छ। यदि त्यो अध्यक्षले राम्रो नेतृत्व गरेन भनेको चित्त बुझेन भने त्यो गर्ने भनेको विकल्प के हो भनेपछि फेरि अर्को अध्यक्ष निर्णय गरेर बहुमतको निर्णय गर्नुपर्छ है। उहाँकै अध्यक्षतामा कन्टिन्यू गरेको त्यो अवैधानिक हुन्छ है। र यदि हो भने अध्यक्ष
गर्दाखेरि मैले निर्णयको सबै यहाँ पनि ल्याएको छु त्यो दिनको। त्यसमा चाहिँ हाम्रो नगरपालिकामा अब एउटा बहुमत र अल्पमतका कुराहरू पनि छन्। अलिकति 3 गते बैठक स्थगित भइसकेपछि आइतबार 6 गतेदेखि नै मैले चरण चरणमा सबैसँग चाहिँ हाटबजार चाहिँ गर्दै गर्दै आउँदाखेरि आज चाहिँ यो वातावरण एउटा सिर्जना भएको छ। यसले पक्कै पनि सकारात्मक निकास निकाल्छ भन्ने अपेक्षा मैले गरेको छु। र जुन निर्णयको कुराहरू गर्दै गर्दाखेरि मेयर साहबले राखेका कुराहरू र अब फेरि हाम्रो बहुमत पक्षबाट पनि प्रवक्ताज्यूले राख्नुहोला, यो विषयमा राख्दै गर्दाखेरि जुन विषय थियो त्यो हुन त्यहाँ थुप्रै कुराहरू छ। मैले यो 14 नम्बरको 13 नम्बरसम्म हाम्रो दुवै पक्षको सहमतिमा चाहिँ त्यो निर्णय भएको छ। र त्यो 13-14 नम्बरको बुँदा चाहिँ हाम्रो सचिव त्यतिखेर निमित्त प्रशासकीय अधिकृत हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यो विषयमा आफ्नो त्यो 4 नम्बरको एजेन्डा यो 14 नम्बरमा पुगेको छ, त्यो एजेन्डालाई चाहिँ त्यहाँ फ्लोरमा ओपन गर्नुभयो। र त्यसपछि त्यो सामाजिक विकास शाखाको छोटो रूपमा त्यो धेरै विवाद पनि भएको होइन र मेयर साहबले पनि छोटकरीमा मैले चाहिँ यो निर्णय कुनै हालतमा पनि मेरो बैठकमा निर्णय हुन सक्दैन भनेर एकदम हामी सबैले बुझेका छौँ। र यो विवाद चाहिँ अहिले चर्किँदै जाँदाखेरि आज धेरै अब लगभग 40 दिन पुग्न लागिसक्यो। अब नगरसभा आउँदैछ, अब यसले यस्तै विवाद निकाल्ने भने अब अदालतले अब एक खालको डिसिजन लिएला, त्यसमा पनि चित्त बुझेन भने फेरि सर्वोच्चमा जाने कुराहरू रहँदै गर्दाखेरि नगरको भविष्य के हुने? यहाँ चाहिँ हामी नगर अहिले जनप्रतिनिधि हामी 20 जनाको यो लडाइँ 20 जना छौँ नि त त्यो कार्यपालिकाभित्र, त्यसले गर्दाखेरि 33,000 जनतामाथि।
गरियो। खेलकुद तथा शिक्षा विभाग थियो, त्यो उहाँहरूको भूमिका मैले फिलिङ गर्ने पाइनँ। म त्यहाँ सदस्यको रूपमा थिएँ, उहाँहरू पनि त्यहाँ स्वयं सदस्यको रूपमा हुनुहुन्थ्यो। भनेपछि अब यो जनशक्तिको हकमा शिक्षा जस्तो संवेदनशील विषयमा हामी अनुदार गर्नु हुँदैन। राज्यले शिक्षा स्वास्थ्यलाई साहस गऱ्यौँ भनेको यसको मतलब हामी अनुरोध गऱ्यौँ, प्रस्ताव राख्यौँ। राख्दै गर्दा हामीले भन्यौँ ल यो सामाजिक शिक्षा समितिको संयोजकले एकजना प्रस्ताव राख्यो भनेपछि उहाँले भन्नुभयो ल यो दुईजनालाई गर भन्नुभयो। भनेपछि मेयर साहबले त्यहाँ भन्नुभयो
निर्णय भएको सहमति भएको कदापि होइन। सही गर्नेहरूले भन्ने भयो नि त्यो कदापि होइन। त्यो फाइनल निर्णय, एउटा निर्णयको सिस्टम पनि के छ भने हाम्रो उसमा त्यो इमान्दारी साथ भन्नुपर्छ। बैठकहरू हुन्छन्, एजेन्डाहरू जान्छन्, छलफल हुन्छ र साँच्चै कतिपय कुराहरू पछि फाइनल निर्णय भाषा मिलाउनेदेखि लिएर मेन कुरो के हो त्यो विषयवस्तुलाई स्वीकारेपछि त्यसपछि ती निर्णयहरू लेखिने गर्छन्। यहाँ छलफलको क्रम हो, मलाई नराख्ने छलफलको क्रमहरू हो। अब सुरुको कुरा गर्ने हो भने यो कोर टिमको कुराहरू पनि मैले हिजै तपाईँहरूलाई भनिदिएको छु, मैले दोहोऱ्याउनु पर्छ जस्तो लाग्दैन। जसले त्यसमा भूमिका निर्वाह गर्नुपर्ने हो, निर्वाह नगरिदिँदाको दुष्परिणाम भन्छु म त यो त। अब आयो म बैठकतिर लामो समय नलिनलाई, यो कुरा म आवश्यक पर्यो भने फेरि पनि समय लिएर कुरा गरौँला। बैठक सञ्चालन भयो, मेरो अध्यक्षतामा भएको, उपस्थिति उठाइन्छ, उपस्थितिमा सर्वप्रथम मैले सही गर्छु। म कुनै अचेत, त्यो समय अनुसार अचेत र सचेत भएर हिँड्ने मान्छे होइन, बरु को छन् अचेत र सचेत हुने, त्यो कुराहरू पनि समय परिस्थितिले मूल्याङ्कन गर्ला। मलाई यो भन्न बाध्य पारिएको छ कि बैठक सुरु भइसकेपछि अघि नै कुरा आयो, यो झिना मसिना एजेन्डाहरू जम्मै कुराहरू ध्यानाकर्षणको रूपमा पनि छन्, आर्थिक सहयोगको रूपमा पनि छन्। अघि नै आयो एजेन्डा कतिवटा छ मैले गर्ने आएन, झन्डै 40-45वटा कति छ। त्यो जानकारी दिनको लागि जानकारीमूलक एजेन्डाहरू पनि हो। यो सबै कार्यपालिकाको बैठकमा कार्यपालिकाका सदस्यहरूलाई जानकारी दिनुपर्छ, हामीले मात्रै राख्नुहुन्न भन्ने सिलसिलामा यो कुराहरू आयो।
मैले यही निर्णयको सवालमा एउटै मात्रै निर्णय त्यहीँ हेर्नुहोस् कुन कुन ठाउँमा छ। जस्तो पिपलको बोट काटिएको छ, ध्यानाकर्षण पत्र गएको छ, हामी पढेर सुनेका छौँ, सुनाएका छौँ त्यहाँ, त्यहीभित्र यसलाई निर्णय गर्नुपर्छ र गर्नु पर्दैन भन्ने खालको कुरा आएछ। त्यो मसँग आइसकेको अवस्था छैन, मैले निर्णय दिने कुराहरू, तर त्यो त हामीले जानकारीको लागि लगेको, त्यहाँ निर्णय गर्नको लागि लगेका होइन। हामीले त्यो एजेन्डामा लेखिया छ होला, त्यो जानकारीमूलक के आर्थिक सहयोग यस्तै यस्तै गरेर पनि लेखिया छ होला, तर यथार्थमा निर्णय गर्नुपर्ने भनेको त्यत्रा धेरै उहरू छैन। कतिवटा छ, 8-10वटा, 10-12वटा होला। तपाईँहरूले भन्नुभयो अघि यो विशेष गरेर यो नीति कार्यक्रम बजेट योजनाको बारेमा पनि वडा बस्ती स्तरबाट अब योजना कहिलेसम्म ल्याउने, कसरी ल्याउने, त्यो एउटा हामीले त्यहाँ कार्यपालिकामा छलफल गरेर त्यही किसिमले हामीले पत्र पठाउने, निर्देशन पठाउने भन्ने खालको पनि त्यहाँ एउटा एजेन्डा छ। त्यो एजेन्डाहरू नआएको आफ्नो ठाउँ छ। अब पत्र बैठक सञ्चालन भयो, मैले पत्रिका हेरेर बसेँ भन्ने कुराहरू जुन आएछ, म दायाँ बायाँ पनि गइनँ है। जुन यो शिक्षासँग सम्बन्धित कुराहरू, कर्मचारीको आवश्यकता भन्ने कुराहरूलाई कुरा गर्ने हो भने त्यो आवश्यकता सरकारले निर्णय गरेको त माघ मसान्त नै थियो नि त, त्यति बेलै सिद्ध्याइदिया भए हुन्थ्यो। तर चैत मसान्तसम्म त्यसलाई किन निरन्तरता दिनु पर्यो? त्यो पछि एक महिना बित्दा नबित्दै फेरि त्यो आवश्यकता किन महसुस गर्नु पर्यो? ल आवश्यकता महसुस भयो, एजेन्डा गयो। एजेन्डा गएपछि टिपाटिप त्यहाँ नाम प्रस्तावका कुराहरू होइन, त्यो आवश्यकताको विषयमा छलफल हुनुपर्ने कुराहरू हो। त्यहाँ छलफल हुनेको वातावरण भएन। एकाएक ल फल्ना फल्ना नाम घोषणा भयो। त्यसपछि अब त्यो नाम घोषणा भइसकेपछि मैले भनेको हो, तपाईँहरूले यस्तो किसिमबाट एकतर्फी कुराहरू नगर्नु, नाम यही ढङ्गले मात्र यही हुनुपर्छ भन्ने किसिमका कुराहरू गर्नुहुन्छ भनेदेखि यो मेरो अध्यक्षतामा मैले निर्णय गर्न सक्दिनँ, मैले भनेकै हो मेरो अध्यक्षताको। त्यसपछिको कुराहरू उहाँहरूले ऐनको किताब हल्लाउँदै भन्नुभयो, बहुमतले निर्णय गर्न सक्छ, बहुमतले हामीले निर्णय गर्छौँ, गऱ्यौँ। त्यो परिस्थितिमा त्यो भनिसकेपछिको अवस्थामा गर्न मिल्दैन, यसलाई अलिकति छलफल गरौँ भन्नु र होइन हामीलाई यो ऐनले पनि व्यवस्था गरिएको छ, हामीले यो निर्णय गऱ्यौँ भनेर निर्णय गर्नतर्फ अगाडि बढेको अवस्था भएपछि त्यहाँ त विवाद त भयो नै। विवाद के हो? हात हल्लाहल गरेरै विवाद हुन्छ कि कहिलेकाहीँ छलफलकै हिसाबमा पनि विवाद आउँछ? विवाद कसरी आयो भन्ने कुराहरू त बुझ्नु भएको छ नि। जहाँसम्म मैले बैठक स्थगित गरेँ, भनेपछि बैठक स्थगित गर्न पाउनुहुन्न भन्नुभयो साथी, विशेष गरेर हाम्रो प्रवक्ताजीले यही निर्णय गर्नुपर्छ भन्नुभयो। त्यसो भए निर्णय गर्नु, मेरो अध्यक्षतामा यही प्रस्तावलाई निर्णय हुन सक्दैन जुन कुरा तपाईँहरूले ल्याउनु भएको छ। मैले भनेकै हो, मलाई पनि थाहा छ बहुमत अल्पमत के हो भन्ने कुरा, कसरी निर्णय प्रक्रियामा गइन्छ भन्ने कुरा पनि थाहा छ। आजसम्म बैठक सञ्चालन एउटा जनप्रतिनिधिको हैसियतले 2 वर्ष सञ्चालन गऱ्यौँ होला, अन्य ठाउँहरूमा नि तमाम ठाउँहरूमा यस्ता बैठकको नेतृत्व गरेर बैठक सञ्चालन गरिएछ, निर्णयहरू गरिएका छन्। कम्तीमा पनि विधि विधानहरू हामीले पनि पढेका छौँ, हामी त्यो अचेत हिसाबमा छैनौँ। तर पत्रिका हेर्नुपर्ने कुरा कसरी भयो? तपाईँहरूले नै भन्नुहुन्छ निर्णय नगरिकन जान पाइन्न, निर्णय नगरिकन जान पाइन्न भनेपछि बाजेर बसिराख्ने त होला, नजिकमा पत्रिका थियो होला, नभए मोबाइलै चलाउँथे होला, केही गरेर त म त बस्नु पर्यो नि। मलाई स्थगित गरेर पनि जान नदिने, के गरेर बस्ने त? पत्रिका हेर्नु बाहेक त्यसको विकल्प के हुन्छ? दिनु पर्यो मलाई त्यो जवाब, नत्र मैले बैठक स्थगित गरिसकेपछि पनि मैले अझ त्यो 6 गतेको जुन हाम्रो नगरपालिकाको एउटा भिजन सहितको केही त्यस्ता हाम्रा विज्ञहरू सबैलाई नगरपालिकाभित्रकालाई बोलाएर त्यत्रो कार्यक्रम गरौँ भन्ने त्यति महत्त्वपूर्ण कार्यक्रमलाई यस्तो पार्टी एउटा सानो एजेन्डामा हामी यत्रो बहुमत र अल्पमतको कुरा हुनपर्छ र हुँदैन भनेर यत्रो ठुलो विवाद भएपछि त्यो कार्यक्रमको सार्थकता के? मैले साथीहरूलाई उति बेलै भनिदिएँ, मैले यो कार्यक्रम पनि क्यान्सल गरेँ 6 गतेको, तर मैले खबर गर्दाखेरि स्थगित गरिया छ भनेर मैले खबर गरेँ, तर उहाँहरूलाई यो कार्यक्रम 6 गतेको कार्यक्रम पनि अब हुन सक्दैन, मैले बैठक स्थगित गरेँ। स्थगित र मैले पत्रिका पढेको भन्ने कुराहरूको के रहेछ भन्ने कुराहरू त बुझ्नु पनि, मलाई त चल्न पनि नदिने, बस्नै पर्छ, निर्णय गर्नै पर्छ, के हो त त्यसको मकसद, अब कसरी हो त त्यसको निकास? पछि मलाई चल्न पाइन्न, निर्णय गर्नै पर्छ भन्नेपछि पछि फेरि जान पाइन्न भन्नेमा साथीहरू नै फटाफट निस्कनु, दुई चारजना बाँकी हुनुहुन्थ्यो कार्यपालिकाका साथीहरू, कर्मचारीहरू हुनुहुन्थ्यो। अनि ल मैले के अरे स्थगित गरिसकेको छु बैठक, म गएँ। मैले बैठक स्थगित गरेपछि त त्यो निर्देशन पालना त सदस्य सचिवले गर्नु पर्यो नि। के जसले बैठक स्थगित गर्छ उसैले कापी कलम समातेर लेख्नुपर्ने हो? के छ यो चलन? त्यो किसिमको कुराहरू हुन्छ। उसले त निर्देशन दिने हो, बकाइदा निर्देशन दिने हामीलाई छ, त्यो अधिकार दिइएको छ, त्यही अनुसार निर्देशन दिइयो। जहाँसम्म व्यक्तिको प्रस्तावहरू यहाँ अरू कुराहरू पनि आए थिए, मैले नोट पनि गरिनँ, मैले सबै कुराहरू भन्न सकिनँ। जे होस् निष्कर्षमा भनेको एउटा कुरा तपाईँहरू क्लियर हुनुहोस्, यो 14वटा निर्णय 13वटा निर्णय सरासर सबै मेरै अध्यक्षतामा भएको सबै कुराहरू भन्ने कुरा सरासर झुट हो। छलफल भइराखेको छ, मैले पास गरिएको छैन, मैले सहमत गरिएको छैन। जस्तो त्यही पिपलको बोट काटिएको सवालमा ध्यानाकर्षण यस्तो पत्र आएछ भनेर जानकारी दिएको, के त्यसलाई पास गर्ने निर्णय गरिएको छ?
सर, हाम्रो त्यो 44वटा एजेन्डामा त पुग्दै पुगेनौँ नि हामी, गर्नुपर्ने थियो पुगेन, त्यही भएर भएको
यस्तैदेखि लिएर अन्य कुराहरू पनि छन्, अन्य कुराहरू पनि त्यो भित्र छन्। आज सरासर भाग्यो गयो, मलाई के आवश्यकता छ भाग्न? मैले निर्णयको कुरामा अल्पमत बहुमतको प्रक्रिया मलाई पनि थाहा छ, मैले पनि पढेको छु ऐन कानुनहरू। म त्यहाँको प्रमुख भएर त्यही कुराहरू मैले केही पढिनँ केही बुझिनँ भनेदेखि के हुन्छु म? तर बेकुफ बनाउने कुराहरू होइन, रियालिटीमा कुरा गर्नु पर्यो, यथार्थमा कुरा गर्नु पर्यो। आज यहाँ बहुमतको जम्मै साथीहरूले यस्तो हो भन्यो भन्दैमा कुरा होइन, वास्तविकता के हो त्यो वास्तविकतालाई जान्नु पर्यो।
एउटा विषय के हो भने एउटा विषय के हो भने वीर नगर कार्यपालिकामा हरिकुमार सरले हामीलाई पढाएको विद्यार्थी जुन उहाँले व्याख्या गर्नु छ त्यस्तो गरेकै छैन।
र यो विषयमा अब अर्को यसलाई अब मैले एउटै कुरा के मैले 3 गतेको बैठकमा मेरो अनुपस्थितिमा मेरै अध्यक्षताको बैठकलाई निरन्तरता दिएर निर्णय गर्न मिल्ने रहेछ भनेदेखि त्यो कसरी निर्णय भयो?
अझ हामी एउटा सादा कार्यक्रम बनाऊँ, सादा एजेन्डा बनाऊँ भनेर हो।
यो कुराहरू मिल्दो रहेछ भने त अब भोलिका दिनमा पनि मिल्ला, त्यही किसिमले जानु पर्यो नि। नत्र भनेदेखि त्यही कुरो जुन बैठकमा म अनुपस्थित छु, निर्णय गरेर अगाडि बढिया छ, त्यसलाई कार्यान्वयन गर्न खोजिया छ, कार्यान्वयन गर्ने निर्णयहरू गैर कानुनी भयो भनेर मैले दाबी गरिराखेको छु भने त्यो कुरा यथावत रहिराखेको अवस्थामा अब अर्को बैठकको कल्पना कसरी गर्नुहुन्छ? अघि भन्नुभयो नि, ठिक छ, उपप्रमुखको अध्यक्षतामा बैठक बस्न पाइन्छ, बस्ने हो, नियमले दिएका कुराहरू, अधिकार के छ, ऐन कानुनले के बोलेको छ होइन। अब सदस्यहरूमा ज्येष्ठ सदस्य पनि भन्ने पनि छ, सदस्यहरूबाट बस्न पाइन्छ, बाटो त खुला छ नि त, विकल्पहरू छन् भनेदेखि त्यो ढङ्गले जानु पर्यो। तर मैले अब त्यो 13वटा निर्णय, 14वटा निर्णय, 4 नम्बर निर्णय भन्नेतर्फ छैन, म एकदम एउटै पोइन्ट हो, त्यो विधि प्रक्रिया अनुकूल भयो कि भएन। मैले विधिलाई मिचियो, प्रक्रियालाई मिचियो। म 3 गतेको बैठकको त्यो वैधानिकतालाई म प्रश्न गरिराखेको छु।
अहिले झिना मसिना एजेन्डाहरूमा म छलफल गर्न गइराखेको छैन। मैले हिजो पनि तपाईँहरूलाई त्यही कुरा भनेको छु, आज पनि म यही कुरा सबैलाई भन्न चाहन्छु कि त्यो के हो, त्यसको टुङ्गो नलाइकन म अर्को बैठक कसरी सुरु गर्न सक्छु? म तपाईँहरूलाई प्रश्न गर्छु।
किन क्लियर भएछ?
यति हो।
ल
योजनाबद्धको डिजाइनलाई अलिकति हल गर्नुपर्छ भन्ने उद्देश्यका साथ कार्यपालिकाका सबै सदस्यहरूलाई पार्टी कार्यालयमा डाके। तपाईहरूले 1/3 बहुमत पुर्याएर एउटा निवेदन दर्ता गरेर, एजेन्डा सहितको निवेदन दर्ता गरेर अनि त्यसपछि त्यसलाई अगाडि मुभ गर्नुहोस् भनेर पार्टीले उहाँलाई निर्देशन पनि दियो। दुर्भाग्य जो 1/3 सदस्यहरूले अथवा बहुमत सदस्यहरूले बैठकको आह्वान गरेको पत्र नगरपालिकाले बुझ्न पनि तयार भएन, त्यसलाई दर्ज गर्न पनि तयार भएन। दर्ज गर्न तयार नभइसकेपछि त्यो हुलाकबाट हामीले त्यसलाई पठाउनु पर्ने बाध्यता कार्यपालिकाका सदस्यहरूसँग पर्यो। यो श्रृङ्खला कसरी अगाडि बढ्यो भन्ने विषयमा पनि अलिक गम्भीर भन्नुपर्छ। त्यो अगर मेरो कुरा अथवा मेरो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको धारणा के हो भने जो उच्च अदालतमा विचाराधीन छ भनिदिनुहोस्, हिजोका बार एसोसिएसनका कानुनविदहरूले यही फोरमबाट सर्वोच्च अदालतमा अथवा उच्च अदालतमा विचाराधीनमा रहेको मुद्दाको विषयमा छलफल र बहस गर्ने हामीसँग कानुनी अधिकार छ कि छैन? तर आयोजकले सुरुमा कुरा गरेको थियो, म बिर्सिदिएँ। आयोजकले विचाराधीन मुद्दा विचाराधीन छ, भोलि त्यो प्रमुखले जित्नुहोला, कार्यपालिकाका सदस्यहरूले जित्नुहोला, त्यो प्रमुखले पनि मान्नुपर्छ, कार्यपालिकाका सदस्यहरूले पनि मान्नु। यदि मानिएन भने 2072 सालको संविधानको विरुद्धमा विद्रोह गर्ने आँट गर्नु। त्यो संविधान नै गलत छ भने त्यो संविधानको विरुद्धमा विद्रोह गर्ने आँट गर्नुपर्छ। यो आँट गर्ने हैसियत हामी राख्छौँ कि राख्दैनौँ? त्यो भएको हुनाले उच्च अदालतलाई सम्मान गर्दै हिजोका निर्णयहरू उच्च अदालतले जे फैसला गर्छ त्यही मान्ने, हामी कानुनका भक्षक होइनौँ, कानुनका रक्षक हौँ। त्यो भएको हुनाले त्यो कानुनको रक्षा हामीले नै गर्नुपर्छ। त्यो भएको हुनाले त्यसलाई त्यो तरिकाले लैयोस्। त्यही एउटा मुद्दाको आधारमा किन जनप्रतिनिधि भइयो हामी प्रधान र गौण छुट्याउन नसकेपछि, प्रधान के हो, तत्कालीन रूपमा प्रधान के हो, गौण के हो, त्यो छुट्याएर अहिले नगरपालिकालाई नीति र कार्यक्रम र बजेट घोषणा गर्नबाट जसले वञ्चित गर्छ फेरि अधिवेशन।
सहभागी भएको छु। साथीहरू, मैले के भन्न चाहन्छु भने जुन गोविन्द दाईले भन्नुभयो अपर कोर्टमा दुईवटा मुद्दा दर्ता भएको छ। मलाई लाग्छ तपाईँ हामी मिल्यौँ भने त्यो मुद्दा चाहिँ तत्कालै फिर्ता हुन्छ, हामीहरूलाई स्वागत गर्छ फुलमालाले अदालतले जस्तो मलाई लाग्छ। अर्को कुरो, जुन 3 गतेको मिटिङ हो, जुन मेयरको अध्यक्षतामा भएको मिटिङ उहाँले स्थगित गर्नु पाउने कि नपाउने, मलाई लाग्छ त्यो दिनको मिटिङ जेरोबाट स्टार्ट गरौँ, स्थगित भएको घोषणा गरौँ, बजेट पनि आउँछ, सबैको चाहना पुरा हुन्छ भन्ने मलाई विश्वास छ साथीहरू। र अदालतको जुन मुद्दा हो, हामी जाने ठाउँै नपाएपछि जब स्थगित गरेको मिटिङ यो कन्टिन्युस हुन्छ भने हामी जाने कहाँ, हामी जाने कहाँ? जाने बाध्य त फेरि साथीले नै बनाउनु भयो होला नि त। यो कुरा बुझिदिनुपर्छ। 3 गतेको मिटिङ जेरोबाट स्टार्ट गरौँ, 100% बजेट पनि आउँछ। जनप्रतिनिधि भन्दैमा मेयरको मात्रै दोष छैन, केही साथीको पनि होला हजुर, यो पनि विचार गर्नुहोस्। 3 गते दुइटै जेरोबाट गयो भने विन विन हुन्छ, बजेट आउँछ।
एउटा कुरा। दोस्रो कुरा भनेको विशेष नगर सभाको आह्वान गरिया छ। 1/3 सदस्यहरूले सभासदहरूले माग गरे हुने हो, त्यो प्रक्रियामा छ। 15 दिनभित्र त्यो नगरसभा बोलाउने हो। 7 दिनको म्याद दिएर सभासदहरूलाई बोलाउने कुराहरू छ। जहाँसम्म त्यहाँ पनि एजेन्डाहरू राखिएका कुराहरू आएको छ। विधि प्रक्रियाबाट कसरी जान पर्ने हो, त्यो नगरसभासम्म जाने बाटो छ कि छैन, खुलेको छ कि छैन, कसरी हो, त्यो कुराहरू आफ्नो ठाउँमा छ। तर नगरसभा बोलाइँदैछ, समय छ। त्यसैले यो दुईटा कुरा मैले स्पष्ट गर्न खोजेँ। टाढाको कुराहरू होइन।
म फेरि पनि भन्छु, कानुनभन्दा माथि हामी कोही पनि छैनौँ, बारम्बार भनेका छौँ। कानुनभन्दा माथि एउटा भएको मान्छेलाई त हामी तल ल्याइसक्यौँ, हामी जनता सरह बनाइसक्यौँ भने अनि हामी कानुनभन्दा माथि छौँ, यहाँ मान्छु मान्दिनको कुरा हुन्छ। कानुन मान्छौँ भन्नेहरूले बरु अब आउनु पर्यो। 2 दिन भयो नि उच्च अदालतले एउटा अन्तरिम आदेश त जारी गर्यो नि त। त्यो आदेश जारी गरेकोमा ठिक छ, 12 गतेपछि के हुन्छ थाहा छैन, यो पनि हुन्छ त्यो पनि हुन्छ। 12 गतेसम्मलाई त पालना गर्नु पर्यो नि त। कुनै पनि ऊ कार्यान्वयन नगर्नु नगराउनु भनेर आदेश छ कि छैन? हामी अदालतको कुरा गर्दैछौँ, न्यायको कुरा गर्दैछौँ, कानुनको कुरा गर्दैछौँ। त्यो कुराहरू पालना हुनुपर्ने कि नपर्ने? त्यो पालना नभएपछि फेरि अर्को स्टेप जानु पर्यो कि ल है, कानुनको पालना भएन, अदालतको अपहेलना भयो, उनलाई 2 दिनको कुरा हो, तर कानुनको पालना त गर्नु पर्यो। गरे कि गरेन, भयो कि भएन।